अब तपाईँ चाहिँ सूर्य ज्योति लाइफ इन्सुरेन्स कम्पनीको सेयर होल्डर हो हैन। यदि तपाईँले चाहिँ त्यो कम्पनी पहिला किनेर राख्नु भएको थियो अथवा तपाईँले बिचमा त्यो कम्पनी बेचिसक्नु भएको छ भने पनि तपाईँले चाहिँ विभिन्न समयमा चाहिँ यसले दिएको डिभिडेन्डहरू तपाईँले नलिएको पनि हुनसक्छ है। अब यसले चाहिँ तपाईँले नलिएको डिभिडेन्डलाई चाहिँ लिनुहोस् भनेर यसले चाहिँ आग्रह गरेको छ हैन। यो बेलामा तपाईँले आफ्नो डिभिडेन्ड मजाले लिन सक्नुहुन्छ है। यहाँ तपाईँलाई म नोटिसै देखाइदिन्छु। यसले चाहिँ सूर्य ज्योति लाइफ इन्सुरेन्स कम्पनी नोटिस छ, त्यो नोटिसलाई सर हेरौँ हामी है। अब यो सूर्य ज्योति लाइफ इन्सुरेन्सको नोटिसमा छ, विभिन्न आर्थिक वर्षमा वितरण गरेको लिन बाँकी रहेको नगद लाभांश अब्लिक बोनस सेयर अब्लिक हकवर्ध सेयर लिन आउने तथा सेयर अवधिकरण गर्ने बारेको जरुरी सूचना भन्छ है। यहाँ कस्तो भने तपाईँलाई विभिन्न समयमा दिएको नगद लाभांश, तपाईँलाई विभिन्न समयमा बोनस सेयर पनि दिइया होला होइन। त्यसपछि हकवर्ध सेयर पनि लिन आउने, हकवर्ध सेयर भने जस्तो पहिला चाहिँ प्रमाणपत्र हुन्थ्यो हो, प्रमाणपत्रको आधारमा हुन्थ्यो भने त्यस्ता मान्छेहरूको चाहिँ तिनीहरूले पनि आफ्नो हकवर्ध सेयर पनि लिन बाँकी नै रहेछ है। अब त्यसै गरेर चाहिँ सेयर अवधिकरण गर्ने बारेको जरुरी सूचना भन्छ। जो तपाईँसँग त्यो प्रमाणपत्र छ त्यसलाई चाहिँ अहिलेसम्म तपाईँले डिमेट बनाउनु भएको रहेछ होइन, तपाईँले त्यसलाई डिमेटमा ल्याउनु पर्ने भयो होइन, त्यो सम्बन्धी सूचना हो यो है। तिनीहरूले मात्र त्यो डिभिडेन्ड पाउने हुन्। खासमा त्यो चारवटा चिजहरूको चाहिँ यहाँ नोटिस निकालेको यसले चाहिँ नगद लाभांश, बोनस सेयर, हकवर्ध सेयर र जसले जसले यो सेयर अवधिकरण गर्नु बाँकी नै छ अब तिनीहरूले चाहिँ अवधिकरण गर्नुपर्ने हो है। अब यस सूर्य ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले विभिन्न आर्थिक वर्षमा वितरण गरेको पुरानो नगद लाभांश हैन, बोनस सेयर, हकवर्ध सेयर सम्बन्धी सेयर धनीहरूले सङ्कलन गर्न बाँकी रहेको देखिएको हुँदा है हालसम्म उक्त नगद लाभांश रकम प्राप्त गर्न बाँकी सेयर धनीहरूको विवरण यस कम्पनीको share registrar NIC Asia Capital लिमिटेडले चाहिँ आफ्नो वेबसाइट www.nicasiacapital.com मा उक्त नगद लाभांश वितरण हुन नसक्नुको कारणसहित राखेको हुँदा सोही अनुसारको विवरण अद्यावधिक गरी आफ्नो सङ्कलन गर्न बाँकी लाभांश रकम समयमा नै प्राप्त गर्नुहुन सूचित गर्दछौँ। विभिन्न आर्थिक वर्षहरूमा वितरण गरेको बोनस सेयर, हकवर्ध सेयरको प्रमाणपत्र सङ्कलन गरी उक्त सेयर प्रमाणपत्र अवधिकरण गर्नुहुन अनुरोध गर्दछौँ। त्यसलाई चाहिँ तपाईँले डिमेटमा ल्याउनुहोस् भन्नु खोजेको, त्यसलाई चाहिँ सम्बन्धित कम्पनीमा बुझाएर अब तपाईँले चाहिँ डिजिटलमा ल्याउनु पर्ने हो, त्यसलाई डिमेटमा ल्याउनु पर्ने हो है। साथै भौतिक रूपमा कायम सेयर धनीहरूको हकमा चाहिँ आफ्नो सेयर प्रमाणपत्र अवधिकरण गरे पश्चात मात्र नगद लाभांश हितग्राही खातामा उल्लेख गरेको बैंक खातामा पठाउने व्यवस्था मिलाइएको हुँदा आफ्नो सेयर प्रमाणपत्र हालसम्म अभौतिकीकरण नगर्नु भएका सेयरधनी महानुभावहरूले यथाशीघ्र आफूले डिमेट खातामा खोलेको सम्बन्धित निक्षेप सदस्यमा सम्पर्क गरी आफ्नो सेयर प्रमाणपत्र अभौतिकीकरण गरी नेपाल क्लियरिङ हाउस अन्तर्गत आइपिएस सदस्यता प्राप्त कुनै पनि बैंक तथा वित्तीय संस्थामा रहेको आफ्नो बैंक खाता नम्बर सहितको विवरण अद्यावधि गर्नुहुन अनुरोध गर्दछौँ भन्छ। यो त तपाईँ जोसँग प्रमाणपत्र थियो तिनीहरूले चाहिँ डिमेटमा ल्याइसके पछाडि यो तपाईँले चाहिँ मैले यो जानकारी गराउनु भयो भने त्यसपछि तपाईँले पाउनुपर्ने नगद लाभांश चाहिँ तपाईँको खातामा हालिनेछ भनेर भन्नु खोजिआयो है। साथै हालसम्म पनि आफ्नो हितग्राही खातामा बैंक अब्लिक वित्तीय संस्थाको खाता अद्यावधि नगराउनु भएका तथा हितग्राही खातामा उल्लेखित बैंक खाता भएको बैंक तथा वित्तीय संस्था मर्जरको कारणले गर्दा परिवर्तन भएका सेयरधनी महानुभावहरूले आफ्नो हितग्राही खाता रहेको सम्बन्धित निक्षेप सदस्यतामा सम्पर्क राखी हितग्राही खातामा बैंक खाता अद्यावधि गराई समयमा नै आफ्नो लाभांश प्राप्त गर्नुहुन अनुरोध भन्छ एनआइसी एसिया क्यापिटल लिमिटेड। यहाँ तपाईँको वेबसाइट पनि दिँदैछ www.nicasiacapital.com भनेर यहाँ छ। तपाईँले चाहिँ यहाँ गएर यो एनआइसी एसिया क्यापिटल गरेर तपाईँले यहाँ गएर सर्च गर्न सक्नुहुन्छ। तपाईँले सर्च गर्नु होला। मैले नोटिस भेटिनँ यहाँ होइन, धेरै खोजेको। अब तपाईँले मजाले हेर्न पनि सक्नुहुन्छ। यदि यहाँ तपाईँले हेरेर पनि भेट्नु भएन भने यहाँ तपाईँको फोन नम्बर हुन्छ तल, यहाँ तपाईँले यी नम्बरहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है। मैले यो भेटाउन सकिनँ, कहाँ कहाँ छ भनेर उसले चाहिँ उहाँले चाहिँ जे सिकाइदिनुहुन्छ है, यसो यसो भनेर सिकाइदिनुहुन्छ। नभए तपाईँको के हुन्छ भने यो सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ वेबसाइट छ होइन, त्यहाँ गएर तपाईँले चाहिँ यहाँनिर कस्टमर केयर भनेर यहाँ गइसके पछाडि डिभिडेन्ड स्ट्याटस भन्ने छ हो। यहाँ गएर तपाईँले आफ्नो डिमेट नम्बर हाल्ने, आफ्नो डिमेट नम्बर हालिसके पछाडि यहाँ तपाईँले चेक रिजल्ट गरिसके पछाडि यहाँ मेरो छैन, केही पनि छैन, मेरो कम्पनी नै छैन, के काम होइन। तपाईँले यहाँबाट यसरी चाहिँ हेर्न सक्नुहुन्छ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला।
भिडियो मन परेको छ भने भिडियोलाई एक लाइक अवश्य गरिदिनु। तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन र च्यानलसँग जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।